उसोहरू रहेछ, कफी सफी खानु मिल्छ होला यहाँ बसेर। अब हामी चाहिँ खाइसक्नु छैन होला होइन, अब हामी चाहिँ खाइन्न। यहाँ एउटा कफी खायो भने 500 रुपियाँ होला। 500 रुपियाँ भन्यो भने म कहाँबाट दिनु होइन, आम्मामामा। अनि म चाहिँ यहाँ भाँडा माझ्नु कि सेक्युरिटी गार्ड बस्नु, पहिलाको चाहिँ गार्ड देखाएको थिएँ
समझ रहे हो? समझ रहे हो आप?
कि गाह्रो हुन्छ नि मलाई हो। त्यो भएर चाहिँ हामी चेन्ज गरेन। यता चाहिँ रेस्टुरेन्ट रहेछ। हेलो एभ्रिवान, गुड मर्निङ सबैलाई। सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। आज चाहिँ म अबुधाबी आएको छु। तपाईँहरूलाई मैले भनेको थिएँ नि योभन्दा अगाडिको भ्लगमा म केही कुनै ठाउँमा जान्छु भनेर, तर आज चाहिँ म बिहान बिहानै अबुधाबी आएको छ। Okay everyone, once more again good morning सबैजनालाई। न्यू डे न्यू भ्लग होइन। आज चाहिँ म अबुधाबी आएको छु। अबुधाबी म चाहिँ आज इमिरेट्स प्यालेस जाने भनेर आएको छु। यो चाहिँ कुन ठाउँ हो थाहा छैन होइन। अहिले चाहिँ टाइम भएको छ 10:30। अब म चाहिँ यहाँदेखि ट्याक्सी लिन्छु। बस स्टेसनदेखि आइसकेँ, ब्रेकफास्ट गरेँ। अब यहाँदेखि म चाहिँ ट्याक्सी लिएर अब इमिरेट्स प्यालेस जान्छु। त्यसपछि चाहिँ let's me time भयो भने चाहिँ अरू कुनै ठाउँमा फेरि एक दुई ठाउँमा जान्छु। म चाहिँ अबुधाबीको कुन ठाउँमा छु त्यो चाहिँ थाहा छैन होइन। यहाँबाट यस्तो छ, यो चाहिँ ब्याकग्राउन्ड भ्यू हो, त्यही हो। अब यहाँबाट निस्किएपछि म चाहिँ इमिरेट्स प्यालेस गएर त्यहाँबाट फेरि ब्याक टु दुबई। दुबई चाहिँ 3 घन्टाको ट्राभल हुन्छ। अब म चाहिँ ट्याक्सी खोज्छु, यहाँदेखि ट्याक्सी चाहिँ आउँछ होला सायद। म ट्याक्सी वेटिङ गर्छु। अनि अब मैले चाहिँ देखेको थिएँ कि इमिरेट्स प्यालेस एकदम बवाल देखिरहेको थियो नि त होइन। अब अहिले चाहिँ बाहिर घाम छ कि एकदम गर्मी गर्मी छ, तैपनि ट्राई टु my best भनेर म चाहिँ निस्किरहेको छु। नो प्रब्लम, केही छैन, अझै त हिँड्न सकिन्छ भनेर। ट्याक्सी आइसकेको छ यहाँनिर। अब चाहिँ मैले ट्याक्सीमा जान्छु है त।
انا شوفي بس انا نحط تما في الثلاجة ما نحطش، عرفتي علاش؟
नेपाली हो यो?
हजुर।
इमिरेट्स प्यालेस लगिदिनु न मलाई है। त्यहाँ घुम्नु पाइन्छ है?
तर
सर्टमा पाइन्न?
हाफ पेन्टमा चाहिँ पाउँदैन, माथिको त ठिक छ, तलको भएन, पुरै लाउनु पर्छ फुल।
हो र? हो र? लेडिजलाई पाउँछ, जेन्ट्सलाई पाउँदैन यो ठाउँमा?
लेडीले जस्तो लाएर गयो भने भयो।
यो ठाउँमा
इमिरेट्स प्यालेस होइन त, हेर्नै पर्ने इमिरेट्स प्यालेस हो नि।
यो हेर्नु है।
त्यही त, लेडिजले त जस्तो नि पायो कि जेन्ट्सलाई चाहिँ दिँदैन, अलाउड गर्दैन हाफ पेन्टमा।
इमिरेट्स प्यालेस। हो र? अब यसलाई चाहिँ के गर्नुपर्ने भयो त? चेन्ज गर्नुपर्ने है?
अब भित्रै जाने हो भने चेन्जै गर्नुपर्छ, बाहिर बाहिर हेर्ने फोटो खिच्ने हो भने त परेन।
हजुर, भित्र छिर्ने होइन, बाहिर हो।
बाहिर त हुन्छ, बाहिर रोडमा त भइहाल्छ नि, रोडमा।
त्यही हो गाइज, अब इमिरेट्स प्यालेस जानु लागेको होइन। त्यहाँ चाहिँ अब फुल स्लिप लाउनुपर्छ भन्ने मलाई चाहिँ शङ्का लागिरहेको थियो। त्यही भएर चाहिँ मैले ब्यागको लागि, ब्यागको सपोर्टको लागि मैले चाहिँ प्यान्ट लिएर आएको थिएँ। तपाईँहरू पनि कोही मान्छेहरू इमिरेट्स प्यालेस घुम्न आउँदै हुनुहुन्छ भने कहीँ पनिबाट, दुबई, शारजाहबाट होइन, अबुधाबीबाट कसैलाई पनि ज्ञान नहुन सक्छ कसैलाई, उहाँहरू चाहिँ फुल स्लिप लगाएर आउनु होला। जेन्ट्सहरूले, लेडिजहरूलाई चाहिँ फरक परेन, जेन्ट्सहरूलाई त्यही हो। अब यहाँबाट चाहिँ ब्याकग्राउन्ड भ्यू देख्न सक्नुहुन्छ, यही हो। हामी चाहिँ जाने अब त्यो गोप्रोमा सानो देखियो होला, त्यो त्यही ठाउँमा होला पक्कै पनि होइन, त्यही ठाउँ होइन त।
त्यही हो, त्यही हो।
तर गर्मी चाहिँ एकदम बढिसक्यो कि। म चाहिँ लास्ट टाइम 2 महिना अगाडि चाहिँ आउनु भन्ने कुरो गरिरहेको थिएँ, तर त्यस्तै कि छुट्टी नमिल्ने, कहिले के हुने कहिले के। हामी फेरि वहाँदेखि आउनु पर्ने नि त, दुबईदेखि 2 घन्टा 3 घन्टाको गाडीमा सफर गरेर आउनु पर्ने, लास्टै झ्याउ लाग्ने कि। अनि आज चाहिँ हुँदैन, जानै पर्छ भनेर चाहिँ हिँडिदिएको। तर यो चाहिँ मैले एकदम राम्रो लाग्छ कि मलाई यो ठाउँ चाहिँ। तर अबुधाबी एक्सपेन्सिभ छ कि फेरि शारजाहमा उस दुबईभन्दा है।
दुबईभन्दा तपाईँको यहाँ के चाहिँ छ भने एउटा दुबईमा क्राउडेड धेरै छ, यहाँ एकदम हेर्दा कस्तो साइलेन्ट छ यहाँ, क्वाइट।
कि एकदम पिसफुल एरिया के। अब कसैले कसैलाई त्यति डिस्टर्ब नै होइन।
केही मतलबै छैन।
उहाँ त जम्मै घ्याङ घ्याङ र घुङ घुङ घ्याङ र घुङ घुङ। ओ त्यहाँ चाहिँ दुबईको फ्ल्यागहरू, ओ त्यो ढोट, ओके, त्यो चाहिँ मरिना एक्सेस हो अरे।
यो भनेको मरिना रेक्सस हो, त्यो अर्को देखेको चाहिँ मरिना रेक्सस।
हामी चाहिँ त्यही नजिक नजिकै जाने हो। यहाँ पारि चाहिँ एकदम रहेछ होइन बिचहरू।
बवाल देखिरहेछ। यो गाइस अब चाहिँ बाटोमा अलिकति अगाडि गएर भेट्नुपर्छ होइन, तपाईँहरूलाई पनि फेरि वाक्क लाग्ला नि एउटै किरा कति देखाइरहेको यसले भनेर है। तर आबुधाबीमा चाहिँ एकदम पिसफुल एरिया छ कि एकदम होइन, हरियाली हरियाली। तर आबुधाबीमा मैले नोटिस गरेको योभन्दा अगाडि चाहिँ म यत्तिकै मात्रै ट्राभल गर्न आएको थिएँ, धेरै नोटिस गरेको एकदम हरियाली मात्रै क्या।
हो,
दुबईमा चाहिँ त्यस्तो छैन, फेरि बिल्डिङै बिल्डिङ बिल्डिङ बिल्डिङ,
बिल्डिङ मैले त्यही भन्छु त, क्राउडेड अघि होइन मैले दुबईमा आमामामा तपाईँको एयरपोर्ट मान्छे लिएर गइन्छ दुबई, कतिखेर फर्किनुहुन्छ?
एकदम इरिटेट लाग्ने क्या।
त्यो ट्राफिक जाम सम्झेर त्यहाँको सम्झेर त यहाँ हेर्नु त न जाम छ न केही छ।
आमामामामा, अनि त्यही त क्या एकदम पिसफुल।
मलाई उहीँ पठाउन खोज्दै थियो आउँदा, म स्टार्टमा आउँदा यहाँ मैले दुबईमा म काम गर्दैन, अबुधाबीमा काम गर्छु भनेर जबरजस्ती गरेर बसेको यहाँ।
ओके
हाम्रो हेड अफिस त वहीँ हो नि त दुबईमा, नेसनल ट्याक्सी।
ओ अह, तर मलाई चाहिँ आबुधाबी एकदम पिसफुल लाग्यो कि। लास्ट टाइममा एकचोटि, यो चाहिँ मेरोचोटि तेस्रोचोटि हो, लास्ट योसँग तिनचोटि हुन्छ।
त्यो अनि राम्रो छ, राम्रो छ। तपाईँको अब यो भनेको नेसन टावर भयो है, यो रेजिडेन्ट पनि छ, अफिस पनि छ यसमा।
यो ओके
यो भनेको यहाँको एडनोक हेडक्वार्टर भन्छ, यो सबभन्दा ठुलो बिल्डिङ। इमिरेट्स प्यालेस भनेको त्यो देखिएको हो, सिधै त्यो रातो रातो छैन, त्यो चाहिँ गेट हो।
ओके। ल गाइज अब चाहिँ आइपुग्यो हामी चाहिँ।
होटल पछाडि छ, होटल चाहिँ यो हो कि देखिएको।
ल हामी चाहिँ आइपुग्यो, यहीँ नजिकै रहेछ। त्यही हो, अब चाहिँ भित्र गएर देखाउँछु तपाईँहरूलाई के के छ कसो छ। तर देख्नैमा चाहिँ एकदम बवाल छ होइन। फास्ट एन्ड फ्युरियसको सुटिङ पनि यहीँ भएको थियो, यही ठाउँमा।
यो यतापट्टिको भनेको तपाईँको इतिहाद टावर भन्छ त्यसलाई, त्यहाँदेखि उतापट्टि प्रेसिडेन्टल प्यालेस।
ओके
फेरि
यहाँभित्र भिडियो सिडियो खिच्न पाउँछ कि नै?
यो चाहिँ सेक्युरिटीलाई सोध्नु पर्ला हो। यो होइन फोटोसोटो त खिचिरहेको छ, पाउँछ पाउँछ, बनाउन पाउला सायद, मलाई लाग्छ पाउँछ, पाउँछ होला।
फोटोहरू त खिचिरहेको थियो, मान्छेहरूले नर्मल हालिरहेको देखेको थिएँ। अब त्यहाँ चाहिँ गएर बुझ्नुपर्छ, अनि त्यसपछि बल्ल खिच्नुपर्छ। फेरि यहाँ त ड्याङ्गै फाइन हानिदिन्छ, ड्याङ्गै फेरि, अनि टाउको समातै हिँड्नुपर्छ।
हो नि, हो नि, सेक्युरिटीलाई सोद्धा थाहा हुन्छ यहाँ।
ल यहाँ चाहिँ बबाल गेट रहेछ है, यो होटेल होला है, यो कि
7 स्टार इमिरेट्स प्यालेस भनेको होटल 7 स्टार हो यो।
7 स्टार होटल यो चाहिँ बबाल छ है।
यता भनेको ग्रान्ड हायात छ, यो बाबुल कसार भनेको 5 स्टार हो फेरि यो।
यताको 5 स्टार होटल अरे, भित्रदेखि त्यति देखाउनु त मिल्दैन, यो अब झरेपछि देखाउँला। तर ठाउँ चाहिँ बबाल रहेछ है। यही चाहिँ सेक्युरिटी हुनुहुन्छ। ओके हामी चाहिँ छिरियो इमिरेट्स प्यालेस होटेलभित्र।
बवाल छ हेर्नु न, हेर्दै माथि नै जाउँ होइन त,
हुन्छ पाइन्छ भने त जाउँ न माथि।
माथि जान्छु तपाईँ यहाँदेखि झर्नु होला अहिले, यहाँ यसो हेर्न यहाँदेखि तल झरे नि हुन्छ कि हिँड्दा हिँड्दै यहाँदेखि
ओके ल यही हो है गाइस, आयो इमिरेट्स प्यालेस। राजाहरूको घर भनेको राजाहरूकै हुन्छ।
समझ रहे हो आप? समझ रहे हो ना?
यो चाहिँ गेट होला। सर ल आइपुग्यो। अब बिस्तारै बिस्तारै घुम्दै घुम्दै झर्नुपर्छ।
सबै घुमिसक्नु होला। अनि ट्याक्सी यहाँ पाउँछ है अगाडि, यही लेनमा अगाडि त्यहाँ भरे ट्याक्सी लिँदा
यहीँ तल पाउँछ। ओके यहीँ हुँदो रहेछ है।
हो, यहाँ ट्याक्सी लेन हो यो।
ल हामी चाहिँ इमिरेट्स प्यालेस आइपुग्यो। यो चाहिँ अगाडिपट्टिको होइन, अगाडिपट्टिको भ्यू यो चाहिँ इमिरेट्स प्यालेसको। अब यहाँबाट यसरी हेर्दाखेरि यो चाहिँ इमिरेट्स प्यालेस। ल तपाईँलाई चाहिँ म सिनेमेटिक भिडियो देखाउँछु है त यहाँबाट। अब फाइनली चाहिँ म चाहिँ आइपुगेँ, त्यही हो। अब म चाहिँ यहाँभित्रभित्र के के छ कसो छ सबै हेर्छु होइन, घुम्छु, अनि थोरै थोरै क्लिपहरू तपाईँहरूलाई पनि देखाउँछु। त्यही हो। तर बबाल देखिएछ, तर नाइटमा आयो भने झन् राम्रो देखिन्छ होला यहाँभित्र। अलिकति पहिलो घाम बढी छ नि त अहिले, त्यही भएर मैले चाहिँ तपाईँलाई सिनेमेटिक भिडियो देखाउँछु है त। अब इन्जोय गर्नु सिनेमेटिक भिडियो।
ल अब सिनेमेटिक भिडियो पनि खिचेर सकियो। अब चाहिँ म यहाँबाट भित्र छिर्छु होइन। यो चाहिँ प्यालेसको इन्ट्रान्स हो, यहाँबाट चाहिँ हामी भित्र छिरिन्छ। लास्टै गर्मी भयो यार, ओ my God. यहाँबाट चाहिँ अब भित्र जानुपर्छ, यहाँबाट चाहिँ खाने सोध्नु पऱ्यो। इधर से अंदर जा सकता है? इन्ट्रान्स कौन सा है ये? यहाँबाट भित्र जानु पऱ्यो, एकछिन हेर्नु पऱ्यो। अनि अहिले टाइम भयो 11 बज्यो। अब यहाँबाट एकछिन हेर्नु पऱ्यो, हेरेर निस्किनु पऱ्यो होइन।
मम्मासँग बस्छ।
अगाडि यहाँ चाहिँ शीतलो छ। प्यालेस भनेको प्यालेसै हुन्छ कि केटा हो, त्यही हो। अब यस्तो हो, सबैले अगाडि देखाउनु मिल्दैन होइन, यहाँ पनि प्राइभेसी भन्ने कुराहरू हुन्छ। प्यालेस चाहिँ यस्तै छ। म चाहिँ यहाँ चाहिँ थोरै सिनेमेटिक भिडियो लिन्छु है त। उहाँ चाहिँ दुबईको राजा हुनुहुन्छ, शेख साहब होइन। अब यो चाहिँ प्यालेस, त्यही हो। म चाहिँ यहाँबाट जान्छु अगाडि अगाडि, कता कता घुम्न मिल्छ सर घुम्छु होइन। अब चस्माको चाहिँ जरुरत छैन यहाँ, त्यही भएर म चाहिँ चस्मा निकालिदिएँ। यति राम्रो ब्युटी आँखा देखाउनु पऱ्यो होइन। यहाँ चाहिँ यस्तो छ है त। म यहाँ पनि थोरै तपाईँहरूलाई सिनेमेटिक भिडियो देखाउँछु है त। यहाँ चाहिँ लाइट कन्डिसन बब्बाल राखेको कि होइन, रातो रातो लाइटहरू दामी देखेछ है। यसमा यस्तो छ। ल अब चाहिँ यहाँबाट म चाहिँ अगाडि बढ्छु, धेरै यहाँ टाइम वेस्ट नगरौँ, अझै अगाडि जाउँ कस्तो छ। अनि त्यहाँभित्रको पनि तपाईँहरूलाई देखाउँछु होइन। यहाँ चाहिँ अबुधाबी 101 अबुधाबी डोस है। यहाँबाट यो फ्रन्ट साइड, यहाँ चाहिँ बबाल रहेछ कि फुलसुल, दामी फुलसुल देखिएछ होइन। हेर्न सक्नुहुन्छ यहाँ यस्तै छ दुबईको प्यालेस है। त्यही हो, धेरै फ्रन्ट देखाउनु पनि मिलेन होइन। यहाँ चाहिँ बारहरू रहेछ, तपाईँहरूले केही खानुको लागि सक्नुहुन्छ होला सायद होटलको बारहरू। यहाँबाट यता चाहिँ के छ पनि, यो चाहिँ बिच होला सायद, म चाहिँ देखाउँछु अहिले होइन। राइट, यहाँ चाहिँ अगाडि चाहिँ बिच रहेछ, उसोहरू रहेछ, कफी सफी खानु मिल्छ होला यहाँ बसेर। अब हामी चाहिँ खाइसक्नु छैन होला होइन, अब हामी चाहिँ खाइन्न। यहाँ एउटा कफी खायो भने 500 रुपियाँ होला, 500 रुपियाँ भन्यो भने म कहाँबाट दिनु होइन, आम्मामामा। अनि म चाहिँ यहाँ भाँडा माझ्नु कि सेक्युरिटी गार्ड बस्नु, पहिलाको चाहिँ गार्ड देखाएको थिएँ।
समझ रहे हो? समझ रहे हो आप?
गाह्रो हुन्छ नि मलाई हो। त्यो भएर चाहिँ हामी चेन्ज गरेन। यता चाहिँ रेस्टुरेन्ट रहेछ, यो एरिया चाहिँ गइनँ म। म चाहिँ यहाँबाट तलै जान्छु, यता उता पनि उताको साइड जान्छु, पहिला भित्र भित्र छिर्छु। त यो भ्लग लामो भयो भने चाहिँ तपाईँहरूलाई दुई टुक्रा टक्क पारिदिन्छु होइन, भएन भने चाहिँ ठिक छ। म चाहिँ यहाँ जान्छु। यहाँ चाहिँ यस्तो मोती सोती रहेछ है। ओ my God, diamond साइमन्ड होला हो। यहाँ त के के लेखेको छ, अब डायमन्डै रहेछ यो, ब्लु डायमन्ड, यो मोती होला, यो के होला होइन। अमूल्य अमूल्य चिजहरू छ हौ यहाँ त, करोडौँको सम्पत्ति छ हौ केटा हो प्यालेसभित्र त। सबै सुनकै लेपन लगाएको छ के अरे, लिफ्ट पनि सुनकै। म चाहिँ अब यहाँबाट कता जानु त, घुम्ने ठाउँ कता हो? अब माथि जान त पाइन्न होला हामी होइन। अब बेसरी धनी भयो भने चाहिँ यहाँ माथिबाट यहाँ यसो आएर बस्नुपर्छ कि, एक दिन वान नाइट स्टे गर्नुपर्छ। तर यहाँबाट चाहिँ अब घुम्ने ठाउँहरू त यता छैन होला हो, यति होला। यता पनि छिर्दिउँ न त, यता छिर्दिउँ। अनि यो चाहिँ डायमन्डहरू ज्वेलर्सहरू रहेछ, ज्वेलरहरू। यता चाहिँ राजाहरूको हिस्ट्रीहरू रहेछ यहाँ। हो यहाँ चाहिँ यो चाहिँ यहाँको दुबईको शेख साहब हुनुहुन्छ। यहाँ चाहिँ के के लेखेको छ त्यो चाहिँ थाहा भएन। यहाँबाट तल चाहिँ यहाँ चाहिँ मुभी सुभी सुटिङ हुने ठाउँ रहेछ यता। यता सुट हुन लाग्यो रहेछ, केही सुट हुन लाग्छ होला, केही मुभी सुभी सुट हुन लाग्छ होला यहाँ चाहिँ। यो भिडियो मुभी सुभी केही होला सायद होइन। लाइटिङहरू मिल्दैछ, पर्दाहरू मिलाउँदैछन् सबैजनाले। ओके, तल चाहिँ जान प्रबन्ध निषेध गरिएको रहेछ। यता चाहिँ के हो फेरि? ल अब यहाँबाट फेरि यहाँबाट अगाडि जान्छु म। अगाडि जाँदा कस्तो देखिन्छ, तर उतापट्टि चाहिँ बिच रहेछ होइन। अहिले म एकछिन चाहिँ बिचमा निस्किन्छु, भित्र बाहिर धेरै गर्मी भयो नि त, त्यही भएर म एकछिन भए पनि भित्र घुम्छु, चिसो चिसो हुन्छ नि त आनन्द, त्यही भएर यसो घुमेर हिँड्छौँ हामी चाहिँ यहाँबाट। ल यहाँ चाहिँ टक्क यसको म्याप रहेछ कि, ल्यान्ड रहेछ, आर्टिफिसियल ल्यान्डहरू बबाल देखाएको छ। प्लानिङहरू यहाँ चाहिँ प्लानिङ गर्दा यसरी गर्छ क्या। अब फ्युचर प्लानिङ त्यहाँको जस्तो हुन्छ नि, अब त्यो के भन्छ त्यसलाई, अब म भन्न आएन, त्यो चाहिँ बनाएर त्यहाँ टक्क प्लानिङहरू बनाएर राख्छ होइन, त्यस्तो एजुकेसन। अनि त्यो अनुसारले यहाँ चाहिँ बन्छ कि कामहरू, बिल्डिङहरू, त्यही हो। अब यता चाहिँ के छ कसो छ थाहा छैन, सायद रुमहरू के के होला। उता त अब खै के चाहिँ जानु हौ उता, बाहिरपट्टि चाहिँ बिच रहेछ, तर जाने चाहिँ कताबाट थाहा छैन। यहाँबाट बाहिर निस्क्यो भने त कता पुग्छ पुग्छ भने म त हिँडेको हिँडेको छु के अरे। अब सानो भए पो हुन्छ, यति ठुलो छ कहाँ चाहिँ पुग्छ थाहा छैन। त्यही हो, आज चाहिँ प्यालेस छिरिएछ अबुधाबी, जानु चाहिँ टाढा छ, केही छैन, रातभरि गइन्छ। यहाँ चाहिँ ज्वेलरहरू रहेछ, कसम करोडौँको सम्पत्तिहरू छन् हौ। यहाँबाट भित्र चाहिँ कता गइन्छ कि। यहाँबाट चाहिँ बिच देखिँदो रहेछ, म चाहिँ बिच देखाउँछु है, गर्मी पनि छ क्या बाहिर त कसम। ओ पारिपारि बिचहरू देखिँदो रहेछ। ल यहाँ चाहिँ यस्तो छ है। ल अब चाहिँ म यता उता हेर्छु होइन, अब यहाँबाट अनि Let's pay checkout. अब यहाँबाट घुमेर निस्किनुपर्छ। अब बाहिरपट्टि आउटडोर हिँड्न त त्यति सकिन्न होला क्या, अब इन्डोरै हिँड्नुपर्छ। यसको यो कोरिडोर हो, कोरिडोरमा त्यस्तो छ गोपाल देखिरहेको छ है। कफी महँगो बसेको छ नि त, त्यो कफी पकाउँदा खामखाम भयो त होइन, तर खायो भने अब जम्मै पैसा तिर्नुपर्ने कि भन्नुपर्ने होइन। यस्तो महँगो ठाउँमा परेपछि अब म चाहिँ यहाँबाट तल झर्छु र ऊ अघि गएको ठाउँमा जान्छु, यसो बाहिरको बिचहरू हेर्छु होइन। गर्मी भयो भने होस्, त्यहाँबाट यहाँसम्म आइयो, त्यति आएपछि अब गर्मी भयो भने होस् भनेर म चाहिँ जान्छु, अब तल जान्छु यहाँबाट। होस् गर्मी भयो भने होस्, फेरि अघिकै बाटो आयो रिटर्न ब्याक, यहाँबाट तल झर्छु म चाहिँ। ओके, अब तल तपाईँलाई बाहिर गएपछि आउटडोर देखाउँछु है त। अब इन्डोर देखाइयो, अब इन्डोर यही हो। अब यताउता गयो भने चाहिँ अब रुमहरू माथि माथि चाहिँ, माथि माथि चाहिँ रुमहरू छ। अब कता कता होटलको एक्जिटहरू इन्ट्रीहरू होला, सबैतिर गइचाल भइँदैन, त्यही भएर चाहिँ टक्क अब आउटडोर गइन्छ, इन्डोर जति सकियो लगभग है गाइज। अब त्यही हो, मलाई थाहा भएको, मैले जानेको देखेको चाहिँ मैले यति नै हो। अब नदेखेको त के के छ पनि थाहा छैन। अब यहाँको बुझ्ने मान्छेहरूसँग आउनुपर्छ, एकचोटि घुमिरहेको मान्छेहरूसँग, त्यसपछि बल्ल राम्रोसँग देखिन्छ। गोप्रोको ब्याट्री पनि आज फेरि लास्टै छिटो सकिरहेको छ, के भएको पनि त्यो आउटडोरमा एकदम घाम छ नि त, त्यो घाम भएर पनि होला सायद एकदम छिटो ब्याट्री सकिरहेको छ कि, ब्याट्री खाइरहेको छ। ब्याट्री चाहिँ दुईवटा मात्रै छ, एउटा सक्यो भने एउटा चाहिँ ब्याकअप चाहिँ छ र त, तर त्यो ब्याकअप पनि सक्यो भने त फेरि बेकार हुन्छ नि त होइन। अब म चाहिँ सक्यो भने उता पनि जाने भनेको, अब हेरौँ, म त आउटडोर जाने विचार गरिरहेको छु त, बाहिर बिचतिर जाऊँ कि नजाऊँ भइरहेको छ। तलसम्म जान्छु म अनि हेर्छु है त। बबाल छ कार्पेटहरू पनि, यो चाहिँ कार्पेट हो, आउँछ क्या बुक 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 परेको। प्यालेस is a palace केटा हो, प्यालेस is a palace. राजा बस्ने भनेको राजै बस्ने हो। यता सोफाहरू आउटडोर देखिन्छ। यस केही प्रोग्रामहरू भइरहेछ कि। म चाहिँ यहाँबाट बाहिर जान्छु भनेको बाहिर जानु मिल्दैन अरे, भित्रभित्र जता पनि घुम, भित्र बाहिर जानु मिल्दैन भन्यो। ठिक छ, त्यही पनि अब भित्रै भएर घुम्छु होइन। ओ my God, phone त मोबाइल छ क्या, परेको छ कि। यो चाहिँ यस्तो छ भित्रपट्टि होइन, डेकोरेसन दामी छ है। थोरै सिनेमेटिक भिडियो बनाउँछ है त तपाईँहरूको लागि। ल, अब त्यहाँबाट सिनेमेटिक भिडियो पनि बनाइयो। अब यहाँबाट अगाडि जान्छु, त्यहाँ चाहिँ रातो बत्ती बलेको के भएछ त्यो पनि हेर्नु भयो नि त। अब बाहिर जान पनि पाइन्न अरे, अब उतैबाट आउटडोर हेरौँ ल, इन्डोर चाहिँ यहीँबाट हेर्नु पऱ्यो सबै। अब डर चाहिँ यहीँबाट आउटडोर चाहिँ जान पाइन्न अरे सायद। अब यहाँ चाहिँ त्यति नै होला, माथि गइन्छ, माथि जानु पऱ्यो।
टाइममा 11:30 भएछ यहाँको। ओके, अब यहाँ भोक चाहिँ लागेको छैन किनभने टन्नै खाएर हिँडेको नि त मैले। ब्रेकफास्ट चाहिँ मैले खत्रै गरेको कि, अनि मैले तपाईँहरूलाई भिडियो चाहिँ देखाएन होइन। यहाँबाट पनि उता रहेनछ, 12 रहेछ क्या यो चाहिँ, यही हो। अब यहाँबाट फेरि अगाडि जानुपर्छ। अब हामी चाहिँ यहाँबाट निस्किन्छ है त। म चाहिँ यहाँबाट माथि जान्छु। अब म चाहिँ एक्जिट हुन्छु, एक्जिट भएर अब रुम निस्किने। अब ल, अब म चाहिँ यहाँबाट निस्किन्छु गाइज। एक्सकाभेटर पनि सुनकै छ क्या हो, गोलकै। आमामा झोला बोकेर जानुपर्छ क्या हो। टक्कसँग है सर त्यही हो गाइज, मजा आयो, एकदम आनन्द भयो होइन। पिसफुल एरिया। अब प्यालेस चाहिँ प्यालेस नै हुन्छ होइन, शान्त एकदम आनन्द रोमान्टिक छ कि होइन। अब म यहाँबाट माथि जान्छु अनि आउटडोर अलिअलि हेर्छु होइन, आउटडोर घुम्छु अनि फेरि म ट्याक्सी लिन्छु। अनि ट्याक्सी लिएर अनि म चाहिँ रफा दफा फुर अनि यहाँबाट गायब है त। पहिला चाहिँ अब आउटडोर पनि हल्का घुमौँ न उतापट्टि अगाडिको फ्रन्ट एरियाको होइन। अनि भएछ भने त्यो अगाडिको ठुल्ठुलो लामो लामो बिल्डिङहरू थियो नि, हो त्यो बिल्डिङतिर पनि जान्छु। अनि लेट्स के हुन्छ, बिल्डिङभित्र छिर्न त कसै पाउँदैन, तर त्यहाँबाट चाहिँ निस्किन्छु म। लौका यहाँ त सबै सेम सेमै छ हौ। म चाहिँ एक्जिट हुने तलबाट हो क्या हो, धेरै नै माथि आइसकेँ अब त। अब जान्छु म। अब खोज्दा यस्तै हुन्छ कि ठुलो बिल्डिङमा, यहीँबाट होइन त्यहीबाटै छ म एक्जिट हुने, त्यहीबाट सिधा अगाडि जान्छु। कन्फ्युज हुन्छ हौ, कन्फ्युज। यहाँ चाहिँ यो होटेलको उसहरू चित्रहरू सट्टै यहाँ यस्तो छ कि होटल होइन, पुरै टोटली आउटसाइडबाट। यो चाहिँ इमिरेट्स प्यालेसको पेन्टिङ है, बाहिरबाट हेर्दा यस्तो छ है यो चाहिँ, हेर्न सक्नुहुन्छ यो। र यहाँ चाहिँ बब्बाल एउटा उस हार्मोनियम बजाउनु भएको छ कि होइन, दामीसँग। यो चाहिँ हार्मोनियम हो ठुलोवाला, मैले जानेकै हो है, फेरि के हो के हो अरू चाहिँ कसैले जान्नु भएको छ भने कमेन्ट गर्नु होला। तर बबाल दामी म्युजिक आएको छ है। ल पियानोको धुन पनि सुनियो गाइज। अब होइन, अब म चाहिँ यहाँबाट बाहिर निस्किन्छु। अब इन्डोर छ कि आउटडोर गइन्छ, अब आउटडोरमा के के छ यसो हेरौँ होइन। अब लेट्स, अब गोप्रोको चार्जर पनि सकिन लाग्यो, अब टक्क गोप्रोमा उसो गर्नु पऱ्यो, के भन्छ अरे, अब चार्ज ब्याट्री चेन्ज गर्नु पऱ्यो, त्यसपछि हेरिन्छ है त। अब यहाँबाट आउट एक्जिट हुनु पऱ्यो, अनि एक्जिट भएपछि त्यस्तो कुरा हुन्छ है त। तर मजै आयो भित्र पनि आनन्दको होइन। यहाँबाट एक्जिट हुन्छु। त्यो होटलको रिसेप्सन यो एरियामा चाहिँ सो यहाँबाट एक्जिट हुन्छु। बाहिर चाहिँ गर्मी गर्मी छ है। अब यो झन् चाहिँ बाहिर निस्क्यो, बाहिर आउटडोर चाहिँ अब लास्टै गर्मी छ। अब चाहिँ कता घुम्ने त, अब आउटडोर यतापट्टि त है त। ट्याक्सी नै रहेको थियो, चक्का घुम्ने जब ट्याक्सी आउँछ ट्याक्सी घुम्नु पर्ला। दुबईको फ्ल्याग फरर भइरहेको छ यता, यहाँ हावा चलेछ, दुबईको फ्ल्याग चाहिँ एकदम मजाले फरफराइरहेछ। अब त्यहाँबाट त्यहाँ चाहिँ के गर्न जानु है, त्यहाँ चाहिँ गइचाल भएन। अब मेन चाहिँ यही चाहिँ छ। अब त्यहाँ चाहिँ के गर्न जानु, त्यहाँ गएर त अब यहीँबाट बिल्डिङ हेर्ने त हो नि। त्यो फास्ट एन्ड फ्युरियस फिल्ममा हो, त्यहाँबाट त्यहाँ गएको थियो कि रहेन, त्यो अफिस होला त्यत्रो बिल्डिङमा मजाको देखिरहेको छ है गाइस। यो चाहिँ यताको, यहाँबाट तल झर्ने पनि चाहिँ गइन्छ आउटतिर सर। म त्यहाँ दुबईको झर्ना फरर फरफराइरहेको छ। ल अब चाहिँ म यहाँबाट निस्केको है त। अब म ट्याक्सीको वेटिङमा छु। म यो अब एमिरेट्स प्यालेसबाट चाहिँ निस्केँ। म चाहिँ अब यहाँ ट्याक्सी वेट गर्छु एकछिन। यो चाहिँ इन्ट्रान्स हो गाइस होइन, कसै नझुकिनु होला, यहाँभित्र भित्र जानुभयो भने चाहिँ त्यो लाइटै लाइट भएको सबै देखिनुहुन्छ। अब म चाहिँ एकछिन वेट गर्छु ट्याक्सीको। बाहिर लास्टै घाम छ, हेर्नु सक्नुहुन्छ, बब्बाल घाम छ। ब्याट्री गोप्रोको चार्जर पनि सकिन लाग्यो, चार्ज पनि जम्मा 10% भयो होइन। अब म चाहिँ यहाँदेखि अब अबुधाबी बस स्टेसन जान्छु। त्यही नै हो गाइस। अब भित्रको प्यालेसहरू देख्नुभयो हेर्नुभयो होइन, अब त्यही नै हो। अब बाँकी अब भ्लग चाहिँ अब म चाहिँ यसपछि चाहिँ नेक्स्ट कुनै ठाउँमा जाँदैछु होइन। अब तपाईँहरूले चाहिँ do checkout follow गर्नु होला, सब्सक्राइब गर्नु होला मेरो च्यानललाई होइन। अब साथ सपोर्ट दिँदै गर्नु होला। म तपाईँहरूलाई यस्तै यस्तै ठाउँहरू अझै देखाउँदै गर्नेछु दुबईभित्र भएकोहरू। अब म चाहिँ यसपछि चाहिँ कुनै एक ठाउँमा जाँदैछु। Let's me do checkouts होइन। अब यसको पार्ट टूमा चाहिँ भ्लग आउँछ होइन, सेकेन्ड पार्टमा चाहिँ आउँछ। तर म अहिले चाहिँ भन्दिनँ म कहाँ जाँदैछु भनेर। अब म चाहिँ यो सोच्दैछु, जान चाहिँ म एक ठाउँमा जान्छु अझै, तर कहाँ जान्छु भन्ने कुरो त्यो चाहिँ अहिले म भन्दिनँ, तपाईँहरूलाई पछि भन्छु। त्यही नै हो गाइस। अब मलाई इन्स्टाग्राममा फलो गर्नु होला, मेरो भ्लगहरू आउँछ त्यहाँ चाहिँ, मेरो फोटो सेसनहरू अपलोड हुन्छ। तर फोटो चाहिँ म खासै खिच्न पाएको छैन, त्यही पनि तपाईँहरूलाई म त्यहाँ अपडेट गराउँदै गर्नेछु। त्यही हो। अब चाहिँ मेरो भ्लग चाहिँ यहीँ नै इन्ड गरिदिन्छु र सबैजना सुखी स्वस्थ रहनु होला र हाँसी खुसी रहनु होला, सबैजनाले साथ सपोर्ट दिनु होला भन्दै अहिले यो इमिरेट्स प्यालेसको मेरो भ्लग चाहिँ यहीँ नै इन्ड गर्छु। हस् त, नमस्कार सबैजनालाई, बाई बाई।